नयाँ राजनीतिक नेताहरू अगाडि आउनुभएको छ, उहाँहरू सबैलाई म बधाई ज्ञापन गर्न चाहन्छु। र हामीले जुम्लामा पनि अघिल्लो पटक 79मा जित्नुभएका माननीय ज्ञानेन्द्रबहादुर शाहीले यसपटक पनि जित हासिल गर्नुभएको छ। उहाँलाई जिताउनु हुने सबै जुम्ली जनतालाई, जुम्ली मतदातालाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु, बधाई दिन चाहन्छु। माननीय ज्ञानेन्द्रबहादुर शाहीज्यूलाई पनि बधाई दिन चाहन्छु। र म पनि उम्मेदवारको रूपमा यो मैदानमा थिएँ। मलाई जे जति मतदाताहरूले भोट दिनुभयो, यहाँहरूले मलाई ठुलो आशीर्वाद दिनुभएको छ। मेरो लागि चाहिँ राम्रोसँग स्वीकार गर्नुभएको छ र मैले जुम्लाका डाँडाकाँडाहरू बुझ्न पाएँ, यहाँको इतिहास बुझ्न पाएँ, यहाँको वर्तमान बुझ्न पाएँ र भविष्यको खाका कोर्न पाएँ। त्यसो भएको हुनाले जुम्ली जनतालाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
लामो समयदेखि यो सञ्चारकर्म गर्दै अब यो देश राष्ट्रिय नेपालदेखि बाहिरसम्मको हरेक कुराहरू चाहिँ जानकारी राख्न सक्ने र अहिले राजनीति विश्लेषण गर्न सक्ने एउटा व्यक्तित्व पनि हुनुहुन्छ तपाईँ चाहिँ। अब यो अहिले के भन्नुहुन्छ, अहिले देशको परिणाम जो आउँदै गरिराखेको रनिङ भइरहेको परिणाम छ र चाहिँ अब तपाईँ प्रगतिशील लोकतान्त्रिक पार्टीको एउटा नेतृत्व पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यसमा?
यसको मैले अघि नै भनिसकेँ कि नयाँ राजनीतिक शक्तिहरू र नयाँ राजनीतिक नेताहरू अगाडि आउनुभयो। नेपाली जनताले रुचाएका राजनीतिक नेताहरूले मलाई विश्वास छ भ्रष्टाचार विरुद्धकोमा राम्रो काम गर्नुहुनेछ, सुशासन कायम गर्नुहुनेछ, राज्य व्यवस्थाहरू राम्रोसँग सञ्चालन गर्नुहुनेछ, शान्ति सुरक्षा गर्नुहुनेछ र नेपाली जनताको विकासको, आर्थिक समृद्धिको जुन सपना छ त्यो सपना पुरा गर्नको लागि उहाँहरू सफल हुनुहुनेछ भन्ने मलाई विश्वास लागेको छ।
तपाईँ पहिलोचोटि यहाँ मतलब चाहिँ भाग लिँदै गर्दाखेरि उम्मेदवारी हुँदै गर्दा जनताको जुम्ला जिल्लाभरि 8वटा पालिका पनि घुम्नुभयो, जनतासँग भेटघाट गर्नुभयो, के पाउनुभयो जनताको चाहिँ अब सन्देश के छ जनताको? तपाईँले
जनताको सन्देश पनि त्यही छ कि पुराना राजनीतिक दलहरूले राम्रो गर्न सक्नु भएन, पुराना राजनीतिक दल र नेताहरूले राम्रो गर्न नसकेको हुनाले एक खालका वैकल्पिक राजनीतिक शक्तिहरूलाई स्वीकार गर्ने जस्तो पनि देखियो। हाम्रो जिल्लाको सवालमा ज्ञानेन्द्रजी नै वैकल्पिक राजनीतिक शक्ति जस्तो हुनुभयो। उहाँको पार्टी र सिद्धान्तसँग मेरो खास सहमति छैन, त्यसप्रतिको मेरो गहिरो आलोचना छ। तर जुम्ली जनताको सल्लाहले उहाँलाई जिताएको र उहाँलाई नै वैकल्पिक राजनीतिक नेता मानेको हुनाले जुम्ली जनतामा त्यो खालको एउटा देखियो।
कर्णालीको विकासको सन्दर्भमा बताइदिनुहोस् न, जस्तो अब अहिले कर्णाली राजमार्ग अहिलेसम्म पनि चाहिँ अब दुई लाइनको हुन सकिराखेको छैन, अब कर्णालीको मुहार फेरिएको छैन भन्ने पनि छ। अब यता कता अहिले चाहिँ राजनीतिक विश्लेषकहरू चाहिँ अहिले नयाँ परिणामले गर्दाखेरि कर्णालीमा पनि पुरानै स्थितिमा हुनुहुन्छ, नयाँ चेन्ज नागरिकहरू पनि चेन्ज आएको छैन भन्ने खालको जो बाहिरबाट आइराखेको छ, यसलाई कसरी लिनु भएको छ, कसरी विकासको कुराले पनि जोड्नुहुन्छ?
हजुर, यो पक्का हो कि हाम्रो जुन गतिमा विकास हुनुपर्ने थियो त्यो गतिमा हुन सकेको छैन। म यो चरणमा अब नयाँ राजनीतिक परिस्थिति निर्माण भइसकेको, यो जुन नवयुवाहरूको आन्दोलन पछाडि एक खालको राजनीतिक सङ्कटमा परेको कुरा अब एउटा लिकमा आइसकेको हुनाले निराशाको कुरा भन्दा पनि कर्णालीकै हिसाबले पनि अब निकै राम्रो होला, आशाजनक होला भन्ने मलाई विश्वास छ। पक्का हो कि पछिल्लो 72 यता अलिकति विकासको गति निकै राम्रोसँग अगाडि जाला, नेपाली जनताका र कर्णालीका जनताका धेरै आशा अपेक्षाहरू पुरा होलान् भन्ने थियो। त्यो गतिमा हुन सकेको नसकेको कुरा सत्य हो र अब चाहिँ त्यो कुरा अझ गतिमा जानको लागि चाहिँ सजिलो होला। म चाहिँ आशावादी मात्रै कुरा गर्न चाहन्छु र म आशा गर्दछु कि अब कर्णालीबाट जित्नुहुने सबै मान्य सदस्यहरूले, प्रदेशमा जो हुनुहुन्छ उहाँहरूले र गाउँपालिका नगरपालिकामा जो हुनुहुन्छ उहाँहरूले सबैले एकअर्कामा कोअर्डिनेसन गरेर नेपाली जनताका र जुम्ली जनताका वा कर्णालीकै जनताका आशा अपेक्षा पुरा गर्नको लागि काम गर्नुहुनेछ। त्यसका लागि हामी सबैले फेरि आफ्नो आफ्नो ठाउँबाट झकझक्याउनेछौँ।
हस्, धन्यवाद छ तपाईँलाई।
Thank you.